हामी रसुवा जिल्लाको उत्तर गया गाउँपालिका वार्ड नम्बर 3 मा रहेको भाङ्गे झरनातर्फ गइरहेका छौँ र भाङ्गे झरना जानुभन्दा अगाडि यस्तो झरनाहरू भेटेका छौँ हामीले। यो सानो झरना हो। अब यो भाङ्गे झरनातर्फ म दर्शकहरूलाई लिएर जाँदैछु। यहाँको अरू दृश्यहरू पनि कैद गर्दै यहाँलाई देखाउँदै म त्यसतर्फ अगाडि बढ्छु। यो भाङ्गे झरना जाने क्रममा यो सानो एउटा झरना तपाईँलाई फेरि म देखाउँछु दर्शकहरू। यो झरना हुँदै अब हामी भाङ्गे झरनातर्फ जान्छौँ। यो रसुवा जिल्लाको उत्तर गया गाउँपालिका वार्ड नम्बर 3 मा रहेको भाङ्गे झरनातर्फ हामी लागिरहेका छौँ, अगाडि बढिरहेका छौँ। यो भाङ्गे झरनातर्फ जाँदाखेरि साना साना यस्ता खोल्साहरूबाट पानी झर्ने क्रम पनि रोकिएको छैन। यहाँ अलिकति बाटो पनि अलिक अप्ठ्यारै छ, बिस्तारै म त्यतातर्फ लागिरहेको छु। यो भाङ्गे झरनातर्फ जाने बाटो हो, यहाँ भत्किएको छ, निकै अप्ठ्यारो छ दर्शकहरू, र पनि म झर्दैछु। यो पहिरोको कारणले गर्दाखेरि यहाँ अलिकति अप्ठ्यारो भएको रहेछ। झरनातर्फ जाने बाटो साथीहरू निकै नै अगाडि बढिसक्नु भएको छ। साथीहरू यता माथिबाट हो, यताबाट हो, यताबाट भन्ने कुरो मलाई जानकारी प्राप्त भयो। यहाँ पहिरोको कारणले गर्दा यो तलको चाहिँ हेर्नुहोस् त, त्रिशुली बगेको कति राम्रो सुन्दर दृश्य तपाईँले देख्न सक्नुहुन्छ। र अब हामी यो भाङ्गे झरनातर्फ जाँदैछौँ। यो रसुवा जिल्लाको उत्तर गया गाउँपालिका वार्ड नम्बर 3 मा रहेको भाङ्गे झरना। यो हिजो मात्रै यो काठमाडौँ लगायत पूर्वको एउटा टोली आएर झरनामा चाहिँ सफलतापूर्वक क्यानोनिङ सम्पन्न गरेर टोली फर्किएको र परीक्षण यहाँ क्यानोनिङ हुने नहुने परीक्षण पनि सफलतापूर्वक सम्पन्न भएको हामीलाई होमस्टे सञ्चालक पूर्णबहादुर गुरुङले जानकारी दिनुभयो। अघि हामी यो भाङ्गे झरना हेर्न यता आउनुभन्दा अगाडि हामीलाई जानकारी दिइसक्नु भएको छ। र पक्कै पनि अब यो क्षेत्रमा चाहिँ यो झरनामा अब क्यानोनिङ नियमित हुन्छ भन्ने हामीले विश्वास लिन सक्छौँ। र यो चाहिँ तपाईँले देख्नुभएको ठ्याक्कै त्रिशुली यसरी बगिरहेको छ, पर हाइड्रो पावर छ। र फेरि म तपाईँलाई भाङ्गे झरनातर्फै लाँदैछु। यसरी यहाँबाट चाहिँ सिँढी बनाएको रहेछ। सिँढी बनाइसकेपछि चाहिँ अलिकति आउने आन्तरिक तथा बाहिरी पर्यटकहरूको लागि चाहिँ यो अलिकति सहजता मिल्छ। हामी भाङ्गे झरनातर्फै जान्छौँ। फेरि पनि धान खेतै खेत अब अगाडि बढिरहेका छौँ। साथीहरू निकै अगाडि पुगिसक्नु भएको छ। यहाँ हाम्रो यो विभिन्न देश घुम्ने, देशका विभिन्न जिल्ला र पर्यटकीय क्षेत्रहरू घुम्ने क्रममा हामी यहाँ आइपुगेका हौँ। र यहाँ चाहिँ सामुदायिक वन महासङ्घ फेकोफन केन्द्रीय कार्यालयले उपलब्ध गराएको एउटा भिडियो डकुमेन्ट्री सुटिङका लागि पछिल्लोचोटि हामी विभिन्न जिल्ला घुमिरहेका छौँ। यो अवसर चाहिँ फेकोफनले दिलाएको छ। त्यसका लागि फेकोफनका केन्द्रीय अध्यक्ष ठाकुर भण्डारी लगायत त्यहाँ कोअर्डिनेसन गर्ने सीता हरियाल, सुजन खनाल, अन्जु नेउपाने, सन्देश चौधरी र उपाध्यक्ष बिर्खबहादुर शाही, महासचिव पार्वता गौतम लगायत फेकोफनको सम्पूर्ण परिवारलाई टुर्साला मिडिया नेटवर्क प्रणालीको तर्फबाट जसलाई यो अवसर प्रदान गर्नुभएको छ, हामी विशेष धन्यवाद पनि दिन चाहन्छौँ। र हामी फेरि पनि झरनातर्फ जान्छौँ। र यहाँ खास गरी हामी यो स्थानीय सरकार उत्तर गया गाउँपालिकाले चाहिँ स्थानीय वन ऐन बनाएर सामुदायिक वनलाई थप सहज बनाएको छ र उपभोक्ताहरूलाई वन संरक्षणतर्फ थप सचेत, सजग र जिम्मेवार बनाएको छ। र स्थानीय वन ऐन भनेपछि यहाँ चाहिँ उपभोक्ताहरूलाई सामुदायिक वनबाट घाँस दाउरा गर्नका लागि थप सहजता प्राप्त भएको छ। यसका लागि चाहिँ उत्तर गया गाउँपालिकाका अध्यक्ष माधव अर्याल धन्यवादको पात्र बन्नुभएको छ। उहाँसँग भोलि हामी भेटेर यो विषयमा थप भलाकुसारी गर्ने नै छौँ। र अहिले भने हामी उहाँकै गाउँपालिका अन्तर्गत वडा नम्बर 3 मा रहेको भाङ्गे झरना तर्फ अगाडि बढिरहेका छौँ। र भाङ्गे झरना जानका लागि हामी यसरी अहिले त्यसतर्फको बाटोका दृश्यहरू कैद गर्दै यहाँहरूलाई देखाउँदै हामी त्यसतर्फ गइरहेका छौँ। र साथीहरू निकै अगाडि बढिसक्नु भएको छ। म पनि दौडिँदैछु, भेट्ने क्रममा छु। म चाहिँ उहाँहरू सरासर गइरहनु भएको छ। म चाहिँ यहाँहरूलाई यहाँको यो भाङ्गे झरना जाने बाटो को दृश्य र बाटो हिँड्ने क्रममा माथि पहाडको दृश्य, पुरै यो रसुवा केरुङ नाका जाने पहाडी बाटोको दृश्य, रमाइलो दृश्य कैद गर्दै म पनि अगाडि बढिरहेको छु। र तल निकै मिठो आवाजमा त्रिशुली नदी छङ छङ बगिरहेकी छिन् र यो नदीको महत्त्व अर्कै छ। तपाईँले तल देखिरहनु भएको त्रिशुली नदी बगेको हो। र म फेरि यता अगाडि बढ्दैछु। आदरणीय दर्शक, तपाईँहरूलाई हामी विभिन्न ठाउँमा गएर यस्ता यस्ता निकै नै हेर्नुहोस् त, यहाँबाट कति राम्रो दृश्य देखिन्छ, रोमाञ्चकारी दृश्यहरू देखाउँदै जानेछौँ। ल हेर्नुहोस् यहाँबाट, वाउ वाउ हौ, यस्तो होस् न दृश्य। गाउँ आउनुपर्छ क्या, पहाड आउनुपर्छ। ल हेर्नुहोस् कति राम्रो दृश्य छ यहाँ, त्रिशुली बगिरहेको दृश्य। ल हेर्नुहोस्, हामी यतापट्टिको गाउँबाट आएका हौँ। र ल हेर्नुहोस् त, यो तल यो विद्युत गृहकै हाइड्रो पावरकै एकै रङको चाहिँ आवास गृह हो, कोलोनी भन्दो रहेछन् यहाँ। र छेउमा त्रिशुली यसरी बगिरहेका छन्। र यतापट्टि मानिसहरू पनि रोडबाट आवाज जावत गरिरहनु भएको छ। ज्यादा नै मनमोहक दृश्य छ यो, निकै नै राम्रो। ल हेर्नुहोस् त, थप दृश्य देखाउँदै म फेरि अगाडि बढ्दैछु झरनातर्फै। साथीहरूले निकै मलाई पछाडि पारिसक्नुभयो र पनि मलाई ठिक छ, केही छैन। म मेरो लागि, उहाँहरूका लागि पनि हो, तर अझ मेरो लागि दर्शकहरूलाई पनि मैले यहाँको चिजहरू देखाउनु पर्ने हुन्छ। सोही अनुसार चाहिँ म यहाँका दृश्यहरू कैद गर्दै अगाडि बढिरहेको छु। कताबाट हो, कन्फ्युज भयो त। ए, यहाँ दिजोले उतै हो भनेर देखाउनु भयो, म कन्फ्युज थिएँ। धन्यवाद छ उहाँलाई। परबाट घाँस काटिरहनु भएको रहेछ, अब म चिन्दिनँ। उहाँले चाहिँ म कन्फ्युज भएको थाहा पाएर उतै हो उतै हो भन्नुभयो। पक्कै पनि यो झरना यतै होला। यहाँबाट हेर्नुहोस् त, झन् राम्रो दृश्य देखिन्छ तल त्रिशुलीको, निकै नै मनमोहक दृश्य। र म फेरि दिदीले भनेअनुसार झरना भएतिरै अगाडि बढ्दैछु। यति रहेछ। म परको दिज्यूले उहाँले भन्नुभएको हो मलाई। निकै नै राम्रो दृश्य छ, हेर्नुहोस् त। म यहाँ बसौँ बसौँ लाग्ने दृश्य छ पुरै। हट्टेरीका हो, गजब छ दृश्य। यसरी सिँढी बनाएको रहेछ, सिँढी बनाएपछि चाहिँ अलिकति सहज भएको छ झरनासम्म पुग्नका लागि। अलिकति यतापट्टिको दृश्य फेरि देखाएँ मैले तपाईँलाई मूल बाटोबाट। अब फेरि हामी झरनातर्फ जान्छौँ र यहाँबाट फेरि हामी झरना भएतिर जान्छौँ। त्यहाँपट्टि लगेँ मैले फेरि एकचोटि तपाईँलाई यताको तलको दृश्य यहाँबाट कस्तो देखिन्छ, यो त्रिशुली बगिरहेको दृश्य तपाईँलाई फेरि देखाएँ। ल हेर्नुहोस् त कति राम्रो छ। ऊ यो गाउँमा हो हामी बस्ने होमस्टे, पूर्णबहादुर गुरुङ दाईको होमस्टे। र त्यहाँबाट अहिले हामी आएको हो। हामी यो झरनापछि, झरनाको दृश्य अवलोकन गरेपछि हामी फेरि पुनः त्यो गाउँ फर्किनेछौँ। मूल बाटै मूल बाटो हिँड्नु पर्ला जस्तो छ। हामी पनि पहिलोचोटि आएका हौँ यहाँ र सोधखोज गर्दै र अघि पूर्णबहादुर दाईले दिएको निर्देशन अथवा देखाउनु भएको बाटो भने अनुसारै हामी अगाडि बढिरहेका छौँ। पक्कै पनि हामी केही समयपछि पुग्छौँ झरना। यहाँ एकजना आमा चाहिँ यसरी घाँस एकदम बोकेर आइरहनु भएको छ। निकै राम्रो छ, सकि नसकी उहाँलाई निकै गाह्रो भयो जस्तो छ, घाँस बोकेर आइरहनु भएको छ। त्यसपछि यो दृश्य फेरि म तपाईँलाई यतापट्टि, मलाई आज यो त्रिशुली नदीले नै एकदम तानिरहेको छ। अब झरनाले के कसो गर्ने हो पुगेपछि नै दर्शकहरूले पनि थाहा पाउनुहुनेछ र मैले पनि अनुभव गर्नेछु। ल हेर्नुहोस् त कति रमाइलो गाउँ छ। हट, यतापट्टिको दृश्य झन् खतरा छ, हेरिराख्नु जस्तो दृश्य दर्शकहरू। ल हेर्नुहोस् त यतापट्टिको दृश्य झन् बबाल छ। तपाईँलाई मैले यतापट्टि माथिबाट यो गाउँको दृश्यहरू चाहिँ यसरी खिच्दै खिच्दै देखाइरहेको छु। यतापट्टिको झन् राम्रो छ है। यो पहाडको माथि चाहिँ बादलले चाहिँ तपाईँको लुकामारी खेलिरहेको, उहाँ पर इन्द्रेणी लागेको छ। अझै पर छ। यहाँ चाहिँ स्थानीय बासिन्दाहरूले यसरी कुलो छेकेर चाहिँ माछा मार्ने काम गरिरहनु भएको छ,
धमिलो बनाइदिएपछि आमा माछा भनिन्छ।
माछा मारिरहनु भएको छ। यहाँ बस्ती डाँडा गाउँ रहेछ। यो उत्तरगया गाउँपालिका वार्ड नम्बर 3 2 रहेछ। यो चाहिँ 2 पर हो। हामी 3बाट 2 तर्फ आइसकेका रहेछौँ। यो उत्तरगया गाउँपालिका वार्ड नम्बर 2 मा अहिले यहाँ माछा मारिरहेको। यो भाङ्गे झरना पनि वडा नम्बर 2 मै पर्दो रहेछ।
आउनु
यहाँ चाहिँ स्थानीय एकजना आमा अकबारे टिपिरहनु भएको छ। यहाँ स्थानीय साथीहरूले पनि हामीलाई कोअर्डिनेसन गरिरहनु भएको छ यो झरनातर्फ। यहाँ मित्रहरूले हिजो मात्रै यहाँ सफलतापूर्वक क्यानोनिङ सम्पन्न भएको छ। पूर्व लगायत काठमाडौँको टोली आएर यो क्यानोनिङ गरेर परीक्षण सफल भएको पनि जानकारी हामीले प्राप्त गरेका छौँ। पक्कै पनि अब यो झरनामा नियमित रूपले क्यानोनिङ हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। फेरि तल पनि तपाईँलाई फेरि तल त्रिशुली देखाइरहेको छु। त्रिशुली चाहिँ गजब देखिने एउटा
त्रिशुली गजब देखिने है,
बबाल देखिने क्या त्रिशुली। ठ्याक्कै अब हामी भाङ्गे झरनातर्फ अगाडि बढिरहेका छौँ। बराबर झरिरहेका छौँ। तल अगाडि राजेन्द्र भट्ट, राजु झल्लो प्रसाद गोफ्रोले दृश्यहरू कैद गर्दै दौडिरहनु भएको छ। म पनि त्यतातर्फ दौडिरहेको छु। यहाँबाट चाहिँ पारिपट्टिको अर्को झरना पनि देखिरहेको छ, एकदम सुन्दर तरिकाले झरिरहेको, बगिरहेको, निकै ठुलो उचाइबाट त्यो दृश्य पनि हामीले देखिरहेका छौँ। अहिले त्यहाँको दृश्य पनि म दर्शकहरूलाई देखाउँछु। यतापट्टिको हेर्नुहोस् त कति मिलेको यो बारी एकदम गजब छ। र अहिले यसो यहाँ आउने आन्तरिक तथा बाहिरी पर्यटकहरूको लागि यसो खाजासाजा खानका लागि यसो एउटा सानो यस्तो खालको कटेज पनि बनाइएको रहेछ है। कटेज होइन, झरनातर्फ गइरहेका छौँ हामी। यी पारिपट्टिको तपाईँलाई अघि मैले भनेको यो झरना हेर्नुहोस् त ल, यो माथिदेखि कस्तो राम्ररी झरिरहेको छ। मैले तलसम्म देखाउँछु यो झरना, पारिपट्टिको झरना हो। हामी अब भाङ्गे झरनातर्फ अगाडि बढिरहेका छौँ। पक्कै पनि अब नजिकै आइपुग्यो भन्ने लागेको छ त्यो झरना। हामी त्यसतर्फ अगाडि बढिरहेका छौँ। फाँटबारी खेतहरूको धान रोपेको यो दृश्य निकै नै राम्रो छ। यो धान सँगसँगै यहाँ भटमासहरू पनि निकै मजाले फस्टाएका छन्। र यतापट्टिको म तपाईँलाई फेरि त्यो झरनातर्फ लगेँ, फेरि घुमाएर मैले पर त्रिशुलीलाई अलिकति मैले जुम गरेर देखाएँ तपाईँलाई। त्रिशुली छङ छङ बगिरहेका छन्। र यतापट्टिको यो फाँटभरि निकै नै सुन्दर छ। हेर्नुहोस् त ल, यो कम्ती सुन्दर छ। तल त्रिशुलीसहितको दृश्य बडो गजब छ, आनन्द छ। पुरै साँझ साँझ पर्न आँटेकोले गर्दा होला यहाँ जङ्गलमा झ्याउकुरीहरूले आफ्नै सुरमा एउटै लयमा आफ्नो आवाज निकालिरहेका छन् र साँझ पर्दै गयो है भन्ने सङ्केत हामीलाई दिलाइरहेका छन् र हामी पनि हतारिँदै भाङ्गे झरनातर्फ गइरहेका छौँ। सकेसम्म उज्यालोमै पुगौँ भन्ने हाम्रो मान्यता हो, किनभने फर्किने पनि छ। हामीले पूर्णबहादुर गुरुङ दाईको चाहिँ होमस्टेमा वडा नम्बर 3 मा जो पर्छ, हामी भने वडा नम्बर 2 तर्फ आएका छौँ। यो भाङ्गे झरनातर्फ जाँदैछौँ अहिले र यो बाटोतर्फ हामी अगाडि बढिरहेका छौँ। पक्कै पनि हामी अब छिटै सो झरनातर्फ पुग्छौँ भन्ने विश्वास लिएका छौँ र यसरी हामी यो बाटो हुँदै झरनातर्फ अगाडि बढिरहेका छौँ। र तपाईँहरूलाई अघिदेखि नै हामीले यो झरना आउँदाखेरिको दृश्यहरू कैद गर्दै अगाडि बढिरहेका छौँ। यताबाट कता हो कन्फ्युज, कता हो? त्यतै भाइ, त्यतै हो भाइ, यता हो कि? त्यहाँ राजुजीले सोध्नुभयो झरना कताबाट जाने भनेर अलिकति कन्फ्युज भएको थियो हामीलाई। हामी तर झरनातर्फै आइपुग्यौँ र यहाँ सापकोटा होटल एन्ड लज पनि रहेछ। अघि एकजना बुवासँग पनि भेट भएको थियो, उहाँले मेरो छ भन्नुभएको थियो, यही हो पक्कै पनि। हामी त्यसतर्फ खास गरी अहिले अब भाङ्गे झरनातर्फ अगाडि बढिरहेका छौँ। भाङ्गे झरनातर्फ गइरहेका छौँ। भाङ्गे झरनातर्फ अगाडि बढिरहेका छौँ। सापकोटा होमस्टे, उत्तर गया 2, डाँडा गाउँ रसुवा। ल ल सापकोटा होमस्टे झरनातर्फ अहिले बढिरहेको छौँ।
पहिला चाहिँ अँध्यारो हुन्छ भनेर कि सर।
अँध्यारो हुन्छ भनेर हामीले अलि हतार गऱ्यौँ, लाइट पुग्दैन, त्यो भएर हामी पहिले झरनातर्फ अगाडि बढिरहेका छौँ। हामी झरनातर्फ जाँदैछौँ, अगाडि बढ्दैछौँ। साथीहरू पनि म सँगसँगै आउँदै हुनुहुन्छ। पक्कै पनि झरनामा पुगिसकेपछि हामी एक्स्ट्रा एक्साइटेड हुनेछौँ है, रमाउनेछौँ।
जाने भयो, जाने भयो, सरको आज भाइरल जाने भयो।
त्यो चाहिँ अब दर्शकहरूलाई पनि त्यो सबै कुराहरू हामी देखाउनेछौँ।
हो ए सबैको जाने भयो, मेरो मात्रै केही छैन।
तपाईँलाई बिचमा पारेर हामी दुईपट्टि एउटा ब्लगिङ हान्छ।
सरको अगाडि खिचे हो कि पछाडि खिचे हो, के खिचे हो सरले?
खिच्दैछु बाटो हौ केटा हौ, टेन्सन नल्याउ न।
सिस्नो रसुन हो।
सिस्नो पनि छ होइन, अब यहाँ त जडीबुटी नै जडीबुटी, सिस्नो के। ए यही साथी अघि गाडीमा आउने साथी यहाँ चट्टाएर बसिरहनु भएको। ल हेर,
भ्लगै हो हजुरको, एउटा भिडियो हाल्नु छ।
ओ ल हेर्नु त, ल ल पुरै पो छ त, कडा पो छ त साथी त यार। ल तपाईँको
म एउटा
मेरो किरण अधिकारी हो।
किरण अधिकारी पुरा ढुङ्गा बस्यो त अनि के अरे
हजुर, बसियो भ्यू
बस्यो है, भ्यू हेऱ्यो भ्यू
यो झरना कति टाढा हो हजुर यहाँबाट?
लगभग 10 मिनट हो, 10 मिनट पनि लाग्दैन।
10 मिनट भाइ।
यतैबाट हो नि है।
हजुर हजुर, यतैबाट
ओके लु जाउँ है त सँगै। ल
तपाईँ जाने हो?
जाने हो।
अगाडि।
शान्ति बजारबाट चढ्ने किरण सर भन्नु होइन, किरण अधिकारी मित्रसँग चाहिँ यहाँ भेट भयो। उहाँले पनि अलिकति हामीलाई गाइड गरिरहनु भएको छ झरनातर्फ जानलाई, अलिकति हामीलाई सहज भएको छ, किनभने हामी पहिलोचोटि आएका हौँ यहाँ, हामीलाई धेरै कुरा जानकारी छैन। उहाँले पक्कै पनि पहिलोचोटि हो, रसुवा जिल्ला नै मैले चाहिँ पहिलोचोटि टेके हो।
हजुर हजुर, पहिलोचोटि नै हो है।
तीमाथि यो अवसर चाहिँ ठ्याक्कै आजै टेक्ने बित्तिकै यो भाङ्गे झरना आउने अवसर प्राप्त भयो।
यहाँबाट हजुरले ठ्याक्क अब देख्नुहुन्छ नि, ठ्याक्क देख्नुहुन्छ नि, एकचोटि त कहाँ आयो भने जस्तो हुन्छ होला क्या सायद।
हजुर उहाँले भनेअनुसार चाहिँ, नेत्र सरले भनेअनुसार ठ्याक्कै देख्ने बित्तिकै चाहिँ कहाँ आएँ, कस्तो ठाउँमा आएँ, वाह बवाल होइन, यस्तो यस्तो पुरै तपाईँहरू पुरै चाहिँ तपाईँहरू उत्साहित हुनुहुनेछ भन्नुभयो।
नजिक आइसक्यो। त्यो देखिरहेको छैन, त्यो पनि बबालै छ फेरि।
हजुर यो देखिरहेको पनि बवाल छ अरे, तर हामी त्यति टाढा आज पुग्न सक्दैनौँ, समय छैन, साँझ परिसक्यो। हामी यो भाङ्गे झरना चाहिँ पक्कै पनि पुग्छौँ उज्यालोमा।
हजुरले भिडियोमा त देख्नुभएको नि,
भिडियोमा देखेको सर, एकदमै छ्याप छ्यापै भएको नि भिडियोमा।
हामी अब ए हो रहेछ, हट। हाम्रो अन्जनजी पुरै एक्साइटेड भएर वाइ भनिसक्नुभयो। पक्कै दर्शकहरू तपाईँ पनि वाइ भन्नुहुन्छ यो दृश्य देख्ने बित्तिकै। हो रहेछ, वा ल हट, मजा आयो मजा आयो ल हट। दर्शकहरू हेर्नुहोस् त ल, हट बवाल छ यार।
चट्ट देखिरहेको त होइन,
अहिलेसम्म मैले चाहिँ होइन भिडियोमा मात्रै देखाएको थिएँ, म यहाँ आइपुगेँ।
ओ अन्जनजीले हेर्नुहोस् त बवाल, अहिलेसम्म भिडियोमा मात्रै देख्नु भएको थियो अरे,
वाउ,
हो क्या सर होइन।
अहिले त लाइभ देखेँ छेउमै आयो वाउ भनिरहनु भएको क्या।
यहीँको मान्छे नि, यहीँको देखिरहेको मान्छेलाई त हामी अब अलिक लकडाउन पछि आयौँ भने लाग्छ क्या।
यी साथीहरू पनि पुरा झरना हेरेर आउँदै हुनुहुन्छ, दामी झरना रहेछ हौ।
सर झरना हेर्दा आउनुभयो, कस्तो लाग्यो?
एकदम राम्रो छ।
के छ भाइ, राम्रो छ? ल
झर्ना त के हेर्नु, घर आएकै देखिरहेकै हो,
ल हेर्नुहोस् त झरना दर्शकहरू, आमामामामा सानो छैन त यहाँ त। अनि हट भाङ्गे झरना, यो हिजो मात्रै यहाँ चाहिँ क्यानोनिङ सम्पन्न भएको भन्ने कुरा हामीले
भयो सर, ढ्याङ्गै भयो। अहिले क्यामेराभन्दा बढी म झरना नै हेरिरहेको छु।
प्राप्त गरेका छु, जानकारी प्राप्त गरेको छु। ल हेर्नुहोस् त भाङ्गे झरना, हेट कडा छ दर्शकहरू, कडा कडा छ।
सुन्दरै हो क्या है।
सबै साथीहरू आउनु पऱ्यो क्या। रसुवाको उत्तरगया गाउँपालिका वार्ड नम्बर 2 मा पर्ने यो भाङ्गे झरना हेर्नुहोस् त, बडो बडो यो तपाईँहरूले भिडियोमा मात्रै देखिरहनु भएको थियो होला। अब हुन त अब तपाईँ दर्शकहरूले त फेरि पनि भिडियोमै देख्ने हुनुभयो, हामीले चाहिँ लाइभ देखिरहेका छौँ यो झरना। र तपाईँले चाहिँ पक्कै पनि यहाँ आउन सक्नुहुन्छ र आफ्नो अनुभव चाहिँ यो प्रत्यक्ष रूपले यो झरनाको अनुभव लिन सक्नुहुनेछ। दर्शकहरू, यो रसुवा जिल्लाको उत्तरगया गाउँपालिका वार्ड नम्बर 2 भालढुङ्गाबाट चाहिँ लिइरहेको दृश्य हो। यो निकै नै मनमोहक छ यो झरना, यो भाङ्गे झरना हेर्नुहोस् त कति मनमोहक छ। र सँगसँगै यो तपाईँले भाङ्गे झरना झरेको यतापट्टिको यो बगिरहेको चाहिँ त्रिशुली नदी हो। र यो त्रिशुली नदीसँगै देखिरहनु भएको यो कालो पत्रीमा जुम गर्छु, यो केरुङ नाका जाने मार्ग हो। यही नाका हुँदै चाइनाको बोर्डर केरुङमा गएर नेपाली व्यापारीहरूले विभिन्न खालका सामानहरू भित्राउने गरेका छन्। र अहिले हामी चाहिँ यो भाङ्गे झरनाको दृश्य यहाँहरूलाई देखाइरहेको छौँ। यो एउटा उत्कृष्ट पर्यटकीय गन्तव्यको रूपमा यसलाई विकास गर्न सकिन्छ र हिजो मात्रै यो झरनामा सफलतापूर्वक क्यानोनिङ सम्पन्न भएको हामीले जानकारी प्राप्त गरेका छौँ। र पक्कै पनि यो झरनामा अब नियमित रूपले पर्यटकहरू आउनेछन् भन्ने हामीले विश्वास लिएका छौँ। हेर्नुहोस् त यहाँको दृश्य कति मनमोहक छ, कति कञ्चन तरिकाले त्रिशुली बगिरहनु भएको छ। सँगसँगै यतापट्टिको यो भाङ्गे झरनाको बगाइको त कुनै बयान गर्न सक्ने स्थिति छैन। हामीले भिडियोमा मात्र देखिरहेको, प्रत्यक्ष नदेखिरहेको यो झरना आज प्रत्यक्ष रूपले देख्ने अवसर प्राप्त गऱ्यौँ। यो अवसर प्राप्त गर्नमा चाहिँ सामुदायिक वन उपभोक्ता महासङ्घ केन्द्रीय कार्यालय फेकोफनलाई पनि विशेष धन्यवाद दिनुपर्छ र उहाँहरूले दिनुभएको एउटा जिम्मेवारी भिडियो डकुमेन्ट्री निर्माणका लागि हामी यो क्षेत्रमा आएका थियौँ र यो क्षेत्रमा आउँदाखेरि यो झरनालाई बिर्सिनै नहुने, छुटाउनै नहुने भन्ने हामीले मनमा बाटैबाट सँगालेर आएका थियौँ। नभन्दै हाम्रो बसाइ रहेको पूर्णबहादुर गुरुङ होमस्टेमा आएपछि पूर्णबहादुर दाईले पनि यो झरनातर्फ हामीलाई आउनलाई सिफारिस गर्नुभयो र हामी लगभग 20-25 मिनटको पैदल यात्रापछि यहाँ आइपुगेका छौँ र यहाँको दृश्य ज्यादै नै मनमोहक छ र पक्कै पनि तपाईँहरू समय निकालेर यो झरना आउनुहोला, निकै नै मनमोहक छ र यहाँ बस्नका लागि कुनै समस्या छैन। होमस्टेहरू छन्, अलिक तल झरेपछि बेत्रावती झरेपछि होटलहरू पनि छन्। निकै नै गजब गजब दृश्य म तपाईँहरूलाई देखिरहेको छु।